धन्यवाद।
हुर्राहुर्री भनेको के हो?
अब हुर्राहुर्री भनेको अब मधेसमा अब तपाईको दीपावली पछि अन्तिम दिन मनाइने एउटा रोमाञ्चक खेल नै हो।
हजुर।
यो खास गरी अब गाई गोरु हैन, र के हुन्छ भन्दा एउटा घाँसको चाहिँ
हजुर।
बनाएको हुन्छ। कतिपय ठाउँमा के हुन्छ, सुँगुर ल्याएर त्यो गाई अथवा चाहिँ भैँसी गोरुले त्यो सुँगुरलाई मार्न लगाउँछ अथवा चाहिँ त्यो एउटा जुन घाँसको जुन बोझ बनाएको हुन्छ, थुप्रो हुन्छ र बाँधेको हुन्छ, कसिएको हुन्छ र त्यो गाई भैँसीको चाहिँ सिङमा फाल्ने अथवा चाहिँ उसको टाउकोमा फाल्ने र फालिसकेपछि उनीहरूले त्यो कुद्ने, रनिङ गर्ने भन्ने हुन्छ, कति बेरसम्म त्यो राख्ने, त्यसरी हुन्छ। खास गरी त्यसलाई खास गरी हुर्राहुर्री भन्ने चलन छ। खालि गाई गोरु अथवा चाहिँ उनीहरूको चाहिँ एउटा रोमाञ्चजनक एउटा खेल हो हुर्राहुर्री।
गाईगोरुको पूजा गरेर दिउँसो सुँगुरको बच्चालाई मार्ने प्रक्रिया के छ?
हो, त्यो के हुन्छ भनेदेखि मुख्य रूपमा अब बिहानतिर गाई गोरुलाई चाहिँ नुहाई धुवाई गर्ने, नुहाई धुवाई गरिसकेपछि तपाईँको रङ लिएर, विभिन्न किसिमको रङहरू लिएर त्यसलाई चाहिँ रङ्गीचङ्गी बनाउने अथवा सिँगारिने।
हजुर।
सिँगारिसकेपछि अनि त्यसलाई के हुन्छ भने वर्षभरिमा त्यसलाई तेल हुन्छ, विभिन्न किसिमको तपाईँको रुगाखोकी लाग्ने हुन्छ नि, गाई गोरुहरूलाई पनि रुगाखोकी लाग्छ। त्यो सर्दीहरू हटाउनको लागि तपाईँको एउटा खाने तेल, शुद्ध खाने तेलमा के हुन्छ भनेदेखि एउटा निमको पात आउँछ, त्यो पातलाई चाहिँ उमाल्ने, उमालिसकेपछि एक खालको औषधि बनाउँछ र त्यो नाकबाट हैन अथवा मुखबाट हैन खुवाउँछ र उनीहरूलाई चाहिँ के हुन्छ एउटा शुद्धता गर्ने काम गरिन्छ। र दिउँसोतिर अथवा बेलुकातिर खास गरेर फिल्डमा लाने, गाउँभरिको गाई भैँसीहरू लगेर फिल्डमा आफ्नो आफ्नो प्रदर्शन गर्नलाई अब गाई गोरु लाने हुन्छ। र त्यहाँ खास गरी त्यो सुँगुरको बच्चा अथवा चाहिँ त्यो हुराहुरी बनाएको हुन्छ। त्यो हुराहुरी एउटा चाहिँ बोटै हुन्छ, रुखै हुन्छ, त्यसलाई टुक्रा टुक्रा पारेर अनि त्यसलाई के गर्छ भनेदेखि त्यो घाँस पराल पनि मिसाएको हुन्छ र त्यो बाँधेको हुन्छ। र त्यो बाँधिसकेपछि त्यो दुई खालको हुन्छ खास गरी, र त्यो के हुन्छ भने खेलाउने हुन्छ। र लास्टमा के हुन्छ भने त्यो हुराहुरी आफ्नो आफ्नो शुद्धताको लागि लास्टमा त्यो सबले खोस्ने, खोसेर ल्याउने हुन्छ र त्यो आफ्नो आफ्नो घरमा बारीमा शुद्धताको लागि हैन एउटा धार्मिक जुन चलन छ त्यो राख्ने हुन्छ खास गरी।
सुँगुर कसले ल्याउँदछ र जित्ने गाईगोरु वा गाई कसरी निर्णायक हुन्छ?
हैन मुख्य रूपमा के हुन्छ भनेदेखि त्यो एउटा मैले अघि नै भने यो एउटा खेल हो र खास गरी यो खेलमा के हुन्छ भनेदेखि सुँगुर, तपाईँले भन्नुभयो सुँगुर, त्यहाँको मधेसमा डोम समुदायले पाल्छ र उनीहरूलाई के हुन्छ भनेदेखि आवश्यक खर्च दिया हुन्छ, खर्च दिएर अनि त्यसलाई ल्याउन लगाएको हुन्छ। र त्यो सुँगुरलाई खास गरी के हुन्छ भनेदेखि गाई गोरुले त्यो सुँगुरलाई अब सिङले घोचेर अथवा चाहिँ खुट्टाले हानेर कसरी हुन्छ त्यसलाई चाहिँ के हुन्छ भने मार्छ हैन, त्यो मार्छ।
हजुर।
र जुन यो निर्णायक को हुन्छ भनेदेखि अब त्यहाँ त थुप्रो गाई गोरु हुन्छ, कोही त भाग्छ पनि डरले, डराएर हैन, तर जो अलिक चाहिँ बलशाली हुन्छ, त्यो मजबुत हुन्छ, निडर हुन्छ र जसले सुँगुरलाई घोचेर अथवा सिङले अथवा चाहिँ जसरी पनि मार्छ अनि मारिसकेपछि जुन गाई गोरु त्यो सुँगुरलाई मार्छ त्यो नै निर्णायक हुन्छ। र त्यो गाई गोरु एउटा चाहिँ भनौँ धार्मिक हिसाबले यो एउटा चाहिँ देवी देवताको रूप मान्ने चलन छ।
जित्नेले के दिने चलन छ?
अब खास गरी अब जित्नेले के हुन्छ भनेदेखि दिने लिने चलन भन्दा पनि जो गाई गोरु तपाईँको जित्छ, जितिसकेपछि उसले केही पुरस्कारहरू राखेका हुन्छ। त्यो पुरस्कार जस्तै नगद पनि हुन्छ हैन, केही तपाईँको के हुन्छ भनेदेखि जे होस् पुरस्कारहरू राखेका हुन्छ र जसको गाई गोरु हुन्छ हैन उसले चाहिँ तपाईँको त्यो पुरस्कार चाहिँ पाउँछ, जसले चाहिँ जित्छ, जसको गोरुले गाई गोरुले जित्छ। र खास गरी के हुन्छ भनेदेखि यस्तोमा जसरी जो जितिसकेपछि त्यो तपाईँको धार्मिक हिसाबले उसको गाई गोरु उसको घरमा लक्ष्मीको बास हुन्छ अथवा चाहिँ भगवानको बास हुन्छ भन्ने हिसाबको मान्यता भइसकेपछि त्यो चर्चाको विषय नै हुन्छ समाजमा खास गरी।
हजुर। अन्तिममा तपाईँले हुर्राहुर्री हेरेको सम्झना छ?
हैन, मैले त हुराहुरी सानैमा हेरेको सम्झना भन्दा पनि म स्मरण छ मलाई। मलाई दुईटा गोरु थियो र त्यो गोरुलाई बुवाले के गर्नुहुन्थ्यो भने हुराहुरीको दिन के हुन्छ भने खास गरी जस्तै तपाईँको हलो हुन्छ हैन, हलोसँग जोडिएको तपाईँको कोदालोहरू जति हुन्छ त्यो सबलाई के हुन्छ भने धोई पखाली गरिकन त्यसलाई पूजा गरिन्छ हैन।
हजुर।
गरिसकेपछि लास्टमा के हुन्छ भने मैले चाहिँ अनुभव छ मलाई, म सानै थिएँ त्यतिखेर, त्यो बुवाले चाहिँ त्यो अघि मैले भनेअनुसारै त्यो तपाईँको औषधि हुन्छ, त्यो औषधि खुवाइसकेपछि अनि त्यसपछि गाईलाई के अरे गोरुलाई नुहाइसकेपछि रङले विभिन्न कलरले सिँगारिसकेपछि मैले त्यो दुइटै गोरुलाई लिएर फिल्डमा गएको थिएँ। फिल्डमा गइसकेपछि अनि त्यहाँ के हुन्छ भने रमाइलो हुँदो रहेछ, अनि बाजागाजा पनि तपाईँको के हुन्छ भने बजाउने हुन्छ हैन। अनि त्यहाँ के हुन्छ भनेदेखि म लिएर गएको चाहिँ सम्झना छ। र त्यतिखेर यो गाई गोरु भन्दा पनि त्यो तपाईँको त्यही हुर्राहुरीको एउटा बोट हुन्छ, त्यसलाई घाँस हुन्छ, बोटभन्दा पनि घाँस हुन्छ र त्यसलाई चाहिँ बनाएर एउटा चाहिँ बोझ बनाएर अनि त्यो बनाएको थिएँ। अनि मलाई के थाहा छ भनेदेखि म गएको बेलामा त्यो हुराहुरी हैन लास्टमा फाइनल भइसकेपछि अनि त्यो बोकेर चाहिँ थोरै लिएर आएर चाहिँ बारीमा अनि घरमा चाहिँ राखेको स्मरण चाहिँ छ।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।